नमो ब्रह्मण्यदेवाय गोब्राह्मणेताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। सूर्यतां देवदेव स नारायण जगत्पते स्तोदीयनावधानेन कथे शिशवा कथा सर्वे श्रोतार सावधाना भवन्तु। श्रीमद्भागवत महापुराणको अहिले तृतीय स्कन्धको 23 अध्यायको बीच कति कथाको वर्णन विस्तार गरिन्छ भने संकेतमान महाराज परीक्षितलाई सुखदेवले बताउनुभयो। लौ त शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनिकन सोद्धाखेरिमा लौ मेरो भगवान, हजुरका मुखारविन्दबाट मैले धेरै महिमाहरू सुन्दै ल्याएँ। हिजोको कथा कहाँ गएर विश्राम भएको थियो भन्ने विषयका लागि महान पराक्रमी कर्दम नाम गरेको प्रजापति आफ्नै पत्नीको पासबाट 9वटा छोरी जन्माएपछि दशौंका लागिमा यो संसारलाई छोडेर परमात्मामा प्राप्त हुनेका निश्चयका लागि निर्णय गर्नुभएको। भगवान स्वयं आफू नै तिम्रो छोरो भएर म जन्मन्छु भन्ने प्रभुबाट हुकुम भएको। त्यसै बेलामा अहिले प्रभुको प्रादुर्भाव हुनका लागि तयारी हुनुभयो देवहूति महारानीका घरबाट परमात्मा अहिले उच्च ग्रह नक्षत्र योग बार कर्ण बेला समय मुहुर्तको समय थियो। आज भगवान परमात्मा प्रादुर्भाव हुनुभयो। जस अवतार प्रभुको थियो कपिल, जय बोलो कपिल अवतार भगवान प्रभुको। आकाशबाट फुलमाला गुच्छा लाबिरको वृष्टि अनि प्रभुका 10वटा भने 9वटा दिदीबहिनीहरू दिदीहरू हुनुहुन्थ्यो। भगवान कपिलदेव प्रभुले आफ्नै माता देवतीलाई आज्ञा गर्नुभयो, आमा विषयबाट अलग हुनका लागि पिताजी जङ्गल जाने, अब हजुर परमात्मामा चित्त लगाएर प्रभुको प्रार्थना गर्ने, भजन गर्ने, मनन गर्ने, कहिले नटुटाउने मेरो आमा। अब तपाईसँग मेरो यो प्रश्न छ माताश्री, अब तपाईँको साथमा जन्मिएका 9वटा दिदीहरूलाई म विवाह गरेर दिन्छु भन्ने निर्णय गरेर 9वटा दिदीहरू विवाहका लागि ब्रह्माजीका मानसिक पुत्र छन् जम्मा 10 भए, त्यसमध्येमा जेठ जब नारदले विवाह गर्दैनन्, अरू बाँकीले विवाह गर्छन्, तिनी बाँकी विवाह गर्दा तिनका लागि म अब दिन्छु भन्ने निर्णय गरेर जम्मा 10वटा दिदीहरू प्रभुले भने 9वटा दिदीहरू कसलाई टक्राउनु भयो कपिल अवतार प्रभुले भनेर भनेदेखि जेठीलाई जब यस किसिमबाट ब्रह्मा मरिचीलाई कला दिनुभयो, अत्रिलाई अनसुईया, अङ्गिरालाई श्रद्धा, पुलस्त्यलाई हविर भो, पुलहलाई गति, कर्तुलाई क्रिया, भृगुलाई ख्याति, वशिष्ठलाई अरुन्धति, अथर्ववर्णलाई शान्ति, यी सब दिनुभयो। अनि यति दिइसकेपछि सबको मनापार हर्ष भयो, भगवान प्रभुको प्रार्थना भयो। अरू मनन कीर्तन ध्यान निधिध्यास इत्यादि सारा भएको वर्णन विस्तार हजुरलाई मैले प्रस्तुत गरेँ। लौ त शौनकादि ऋषि प्रणाली, अब तपाईँ के सुन्न चाहिँ बक्सन्छ भनिकन महाराज परीक्षितको प्रतिमा सुखदेव स्वामीले गम्भीर वाणीमा अहिले आफ्नो माताका उपरमा प्रभुले दिनुभएको आश्वस्त र स्वत नीतिगत कार्यक्रमको लागि निर्णय गर्नका लागि अब बाँकी अंश 9वटा दिदीहरू विवाह गरेर दिइसकेपछि दशौंका लागिमा स्वयं भगवान परमात्मा परमेश्वरले आफ्नै माता देवहूतिलाई ज्ञानवर्धक विषयमा प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्मानको कथा यस अध्यायबाट श्रीमद् भागवत महापुराणको। नारायण वासुदेव श्री कृष्ण
गोविन्द
हरे मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं
भज वासुदेवं कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय
गोविन्दाय नमो